बबईको कटानले बर्दिया सदरमुकाम गुलरिया जोखिममा, तटीय क्षेत्रका बासिन्दा रातभर जाग्राम, बाढीले उठिबास लगाउँदा समेत सरकारले सहयोग नगरेको गुनासो। अनुसन्धानको क्षेत्रमा देशकै ठूलो विश्वविद्यालयको उपेक्षा, पूर्वराष्ट्रपति भण्डारीको दुई कार्यकालको भाषण संग्रह भने प्रकाशित, बहानाबाजी नगर्न उपकुलपति बरालको चेतावनी। एक वर्षपछि डिजिटल मुद्रा प्रयोगमा ल्याउने राष्ट्र बैंकको तयारी, डिजिटल कारोबारसँगै बढेको अपराध रोक्न भने चुनौती। बंगलादेशमा सरकारी जागिरमा कोटा प्रणाली खारेजीको माग गर्दै चर्कियो प्रदर्शन, पछिल्लो आन्दोलनमा कम्तीमा 5 जनाको मृत्यु। र पेरिसमा ओलम्पिक खेलाडीहरूका लागि छुट्याइएको विशेष सडक लेन, 185 किलोमिटरमा विशेष लेनको संकेत, 35,000 सुरक्षाकर्मी परिचालन गरिँदै। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। असार 23 र 24 गते बबई नदीमा आएको बाढीले गुलरिया नगरपालिका 8 पशुहाट र 11 नम्बर वडाको इन्द्रपुरको तटबन्ध बगायो। जलस्तर स्थिर भएकाले ठूलो क्षति हुन पाएन। तर गुलरिया नगरपालिकाको 4 र 5 नम्बर वडाको बालापुर, प्रयागपुर र रामपुर टप्पु कटान भएकाले सदरमुकाम गुलरिया जोखिममा परेको छ।
बर्दियामा बबई र कर्णाली नदीले हरेक बर्खामा बाढी, डुबान र कटानको समस्या ल्याउँछन्। जोखिम न्यूनीकरणका प्रयासहरू भइरहेको भए पनि पर्याप्त बजेट नहुँदा योजना अनुसार तटबन्धको काम अझै पुरा हुन सकेको छैन। त्यसैले नदी तटीय क्षेत्रका नागरिक बर्खाभरि रातभर जाग्राम बस्न बाध्य छन्।
ना छुटे बैठी, आखिरी रात भर रस्ते हैं बैठल रठी। और बंडे के बढ़िया से बांध दो कह के अब सरकार के वो करे पड़ल।
गांव के आदमी सोवे नहीं पावत हैं डर के मारे, ज़्यादा पानी आवत है। हल्का फुल्का वैसे बांध बांधत हैं और कर्रा से मतलब अस्थाई बांध दें तो मतलब रुके कुछ दिन चले।
2071, 74 र 79 सालमा बबई र कर्णालीमा आएको बाढीले ठुलो धनजनको क्षति भएको थियो। 2071मा बबईमा आएको बाढी कटानले ढुङ्ग्रोवा र रामपुर टप्पुको गाउँ नै बगायो। यस वर्ष पनि बर्खा लागेसँगै कटान सुरु भएको छ। कटान तत्काल रोक्न स्थानीय प्रशासनले सम्बन्धित निकायलाई अस्थायी रूपमा काम गर्न निर्देशन दिएको छ।
सम्पन्न नभएको तर उच्च जोखिममा भएका आयोजनाहरूलाई चाहिँ हामीले लोकल स्रोत साधनको प्रयोग गरेर बोराहरूमा भरेर भए पनि अस्थायी रूपमा अथवा एक वर्ष डेढ वर्षको लागि अस्थायी रूपमा भए पनि त्यस्ता बाँधहरू बाँध्ने, तटबन्धहरू निर्माण गर्ने कामहरू पनि पछिल्लो समयमा निरन्तर रूपमा भइराखेको अवस्था छ।
नदी कटानको समस्या बबई मात्र नभई कर्णाली नदीमा उस्तै छ। 2074 सालमा बबई नदी नियन्त्रण गर्न बबई भादा र ओराई नदी व्यवस्थापन कार्यालय स्थापना भयो। 5 वर्षभित्र 28 किलोमिटर तटबन्ध निर्माण गर्ने लक्ष्य लिए पनि पर्याप्त बजेट निकासा नहुँदा काम प्रभावित हुँदै आएको छ।
आकस्मिक रूपमा चाहिँ नदी कटान हुने बेलामा हामीले चाहिँ आकस्मिक बजेट भनेर 10 लाख रुपियाँ विभागले अहिले भर्खर दिएको अवस्था छ 8-10 दिन पहिला। त्योबाट हामीले बोरा चाहिँ देखिराख्नु भएछ, नाइलन जालीमा बोरा भरेर चाहिँ अस्थायी रूपमा यो खासै वर्षाभरि मात्रै यसलाई जसरी पनि प्रोटेक्ट गर्ने, त्यसपछि चाहिँ हामी अब टेन्डरबाट डिपिआर अनुसारको अगाडि काम बढाउने।
समयमा तटबन्धको काम गर्न सकिएन भने बबईको बाढीले सदरमुकाम गुलरियासँगै कर्णाली तटीय क्षेत्र पनि कटान र डुबानको ठुलो जोखिम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
केन्द्रमा सत्ता परिवर्तन भइरहँदा देशका ठाउँ ठाउँमा बाढी र पहिरोले मानिसहरूको उठीबास भएको छ। कसैले घर गुमाएका छन् त कसैले थाप थलो गुमाएका छन् भने कसैले आफ्ना परिवार समेत गुमाएका छन्। तर संघ सरकार र केन्द्र सरकार भने मूकदर्शक बनेको छ। राप्ती नदीको बाढीले घरबाससँगै बाटोघाटो समेत तहस नहस पारेपछि अस्तव्यस्त बनेको बाँकेको डुडुवा गाउँपालिका 1 का बासिन्दालाई केन्द्रमा भएको सरकार फेरबदलले आफ्ना लागि केही होला भन्ने आशा जगाउन सकेको छैन। यसअघिका सरकारका मन्त्री र नेताहरूको भनाई र गराई देखिसकेका पीडितहरू सत्ता परिवर्तनबाट उत्साहित छैनन्।
डुडुवा गाउँपालिकाको यो नदी तटीय बस्ती हो। यहाँ बुधराम र सन्दीप वर्मा हुनुहुन्छ।
सरकार जुनसुकै आए पनि गाउँको सुधार र यहाँका निम्नवर्गीय बासिन्दाको चाहना र आवश्यकता पुरा गर्न कुनै पनि सरकार नचाहने उहाँहरूले गुनासो पोख्नुभयो।
कौन मतलब है, सरकार बहुत बनत गिरत है, सुनवाई नहीं करत है हमार। तो सरकार बन जाए, अपने घरे खाए करे, अपन कमाई करे, अपन घर बनवावे, अपन दुनिया के हेलीकॉप्टर खरीदे, हमरे लिए कुछ सुनवाई नहीं, तो हमसे सरकार बनने से कौन मतलब।
जब उनीहरूको फाइदा हुन्छ त्यही काम मात्र गर्छ। गर्ने काम जसरी यो डुडुवाको टर्बन भइगयो, यता पनि काट्छ उता पनि काट्छ। हामीलाई चाहिने के हो कि हाम्रो डेभलप होस्, विकास होस्। तर यहाँ त्यसो भन्न त भन्छन्, तर गर्न कसैले पनि गर्न सक्दैनन् के।
व्यवस्था परिवर्तन भइसक्यो, धेरै खालका सरकार परिवर्तन भइसके, तर यो क्षेत्रका बासिन्दाको अवस्था परिवर्तन भएन।
सिंह दरबार वाले से हम लोग जाते नहीं है, न भेंटे मुलाकात होते, वैसे कहाँ चले जावा जाए।
उनसे कोही अपेक्षा है कि नहीं? आशा
काहे नहीं आशा है, जब अपने यहाँ का नेता है तो आशा जरूर होगा, मगर वहाँ पहुँच नहीं मिलता है हम लोगन का।
वो यहाँ नहीं आवत है।
और यहाँ नहीं आते हैं तो इसे कहाँ भेंट होगा।
आपस में सरकार गिरावत है और बनावत है, फ़ायदा तो उनका, हमको किसान का क्या फ़ायदा है? ना खाद की व्यवस्था मिल रहा है, ना हम लोगों का लाइन की व्यवस्था शुद्ध से मिल रहा है, ना कोई चीज़ की व्यवस्था मिल रहा है।
सबैतिरबाट नदी र नालाले घेरिएको डुडुवाको यो टापु जस्तो बस्तीमा न सडक छ, न बिजुली छ, न पानी, न स्वास्थ्य शिक्षाका अरू राम्रा पूर्वाधारहरू नै छन्। डुबानमा परेर सबै भताभुङ्ग भएको छ। सरकार परिवर्तन भइरहने, व्यवस्था परिवर्तन भइरहने, तर गरिब र निमुखाको अवस्था परिवर्तन नहुने जस्ता कारणले गर्दा यहाँका बासिन्दाले कुनै नयाँ आशा र अपेक्षा गरेका छैनन्।
जो सरकार बनाते वो कहते कि सब कुछ मिलेगा, गरीब आदमी के यहाँ सहयोग मिलेगा। फिर उसके बाद में जीत के जात है, बन जाते है, लौट के जनता का ख्याल नहीं करत है। अब पानी के सुविधा नहीं है, बत्ती के सुविधा नहीं है। गरीब आदमी हम लोग क्या करा जाए। 10 आदमी के परिवार है, भूखन दुखन मरा जात है।
आफ्नो अनुकूल र प्रतिकूल हेरेर सरकार फेरिरहन्छ, तर सरकारमा जाने नेता र मन्त्रीहरूको चरित्रमा परिवर्तन आउँदैन, जसले गर्दा जनताले अपेक्षा पनि गरून् कसरी? कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, राप्ती तटीय क्षेत्र, बाँके।
प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मन्त्रीहरूलाई एक महिनाभित्रै नतिजा दिने गरी काम गर्न निर्देशन दिनुभएको छ। तर मन्त्रालयहरूमा बधाई तथा शुभकामना दिनेको भिड हेर्दा मन्त्रीहरूले अझै केही दिन काम थाल्ने छाँट देखिँदैन। मन्त्रालयहरूमा खादा, फुलका गुच्छादेखि केकसम्मै लिएर जानेको भिड थामिसक्नु छैन। नयाँ मन्त्रीहरूले पद सम्हालेको दोस्रो दिन मन्त्रालयमा के देखियो त?
हामी अहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आइपुगेका छौँ। यहाँ नवनियुक्त मन्त्री बद्री प्रसाद पाण्डेलाई बधाई तथा शुभकामना दिन आउनेहरूको घुइँचो देखिन्छ। मन्त्रीको कार्यकक्ष, त्यसैगरी सचिवालय चारैतिर घुइँचो छ। कार्यकर्ता, शुभेच्छुक तथा युनियनका पदाधिकारीहरू समेत आएर यति बेला फुलमाला लिएर बधाई तथा शुभकामना दिन आउनेहरूको घुइँचो देख्न सकिन्छ।
कार्यकक्षमा आएर बधाई दिउँ भनेर म यहाँ आएको हो। बधाई दिन अहिले ब्रिफिङमा हुनुहुन्छ कर्मचारीहरूसँग। ब्रिफिङ सकेपछि उहाँले हामीसँग भेट दिनुहुन्छ।
अरू अरू मन्त्रालय जस्तै कृषि मन्त्रालयमा पनि बधाई तथा शुभकामना दिनेहरूको घुइँचो उस्तै छ। मन्त्रालयमा बधाई तथा शुभकामना दिन आउनेहरूले आफ्ना अपेक्षा र सुझावहरू समेत दिने गरेको कृषि मन्त्री रामनाथ अधिकारी बताउनुहुन्छ।
मलाई बधाई तथा शुभकामना दिने साथीहरू, बहुसङ्ख्यक साथीहरूलाई धन्यवाद दिने मात्रै काम गरे। उहाँहरूका अपेक्षाहरू भनेको तैँले न्याय पाएका छस्, त्यस कारणले गर्दा हामी खुसी छौँ, तर यो मन्त्रालयले गर्नुपर्ने थुप्रै कामहरू छन्, यो चुनौतीसँग सामना गर्न सक्ने क्षमता प्रदर्शन गर्नुपर्छ भन्ने सुझाव राख्नुभएको छ।
हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पुग्दा मन्त्री देवेन्द्र दाहाललाई शुभकामना दिन आउनेहरूले पालो कुरिरहेका थिए। उहाँ अरनिको राजमार्गको विषयमा छलफलमा हुनुहुन्थ्यो। सम्बन्धित सरकारवाला र विभागीय प्रमुख र मन्त्रालयका सचिव सहितको बैठक र त्यस बैठकमा त्यहाँको अवस्था र त्यसपछिको मर्मत सम्भारको विषयमा उहाँले ब्रिफिङ लिँदै हुनुहुन्थ्यो।
आज त्यहाँको अब मान्य सांसदज्यू पनि आउनुभएको थियो र उहाँहरूको टोली र सचिवज्यू र डिजी साहब समेत बसेर त्यसलाई कसरी निकास दिने त्यो रोकिराखेको अवस्था छ। अब डाइभर्सन पनि तुरुन्तै हुन सक्ने स्थिति छैन। त्यसो हुँदाखेरि त्यो कुरालाई पनि मध्यनजर राखेर त्यो काम चाहिँ गरिहालौँ, त्यो समस्या परेको हुँदाखेरि त्यो हामीले छलफल गऱ्यौँ।
प्रत्येक मन्त्रालयमा खादा माला र फुलगुच्चा लिएर बधाई दिन आउनेहरूको थामी नसक्नुको भिड छ। यो रफ्तार हेर्ने हो भने अबका केही दिन बधाई तथा शुभकामना दिनेमै जाने देखिन्छ।
एक दुई दिनसम्म ठिक हो, त्यसपछि काम गर्नुपर्छ। जस्तो आजसम्म त ठिकै हो, तर भोलिदेखि काममा लाग्नुपर्छ। यो बधाई र शुभकामना फोनबाट लिने, मेसेजबाट लिने होइन, तर त्यसमा समय खर्चिलो नगर्ने।
पर्सा जिल्लाको लागि हामी मन्त्रीज्यूलाई चाहिँ आग्रह गर्न आएको छौँ अब पर्सा जिल्लाको चाहिँ पानीको समस्या चाहिँ समाधान गर्नुहोस् भनेर बधाई पनि हामी दिए, शुभकामना पनि दिएँ र आग्रह पनि हामी गरेँ।
हजुर, बधाई पनि दिन आएको र पर्साको जुन समस्या छ त्यो समस्यालाई अलिकति उहाँलाई सुझाव पनि दिन आएको।
नयाँ सरकारका नयाँ मन्त्रीहरूका यी दिनहरू अहिले बधाई तथा शुभकामना थाप्दैमा जाने देखिन्छ। कतिपय मन्त्रीहरूले भने आफूलाई खादामाला नलाउन पनि अनुरोध गरेका छन् भने कतिपयले खादामाला नलाउने घोषणा नै गरेका छन्।
मैले यो मन्त्रीको कार्यकालमा चाहिँ खादा माला लाउँदिनँ। यो चाहिँ खास गरी मेरो विचारमा यो पनि फजुल खर्च जस्तो लाग्यो। मितव्ययिता अपनाउन जरुरी छ।
आफूलाई चाहिँ केन्द्रबिन्दु भन्दा पनि राज्य र यो मुलुकलाई केन्द्रबिन्दु बनाएर चाहिँ अगाडि बढ्नुहोस् भन्ने मैले शुभकामना दिएँ। यो प्रति चाहिँ उहाँ गम्भीर भएर चाहिँ म गर्छु, म के गर्छु भनेर उहाँले भन्नुभयो।
स्वास्थ्य शिक्षालाई अझ थप सहज र परिमार्जित गर्नको निम्ति आम रूपमा आम नागरिकको जे अपेक्षा छ त्यही अपेक्षा हाम्रो पनि उहाँसँग छ र यही शुभकामना हामीले दिएका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नवगठित सरकारका मन्त्रीहरूलाई एक महिनाभित्र फरक नतिजा दिने गरी काम गर्न निर्देशन दिनुभएको छ। बधाई तथा शुभकामना दिने र लिने यो रफ्तार हेर्दा प्रधानमन्त्रीले भने बमोजिम काम हुने देखिँदैन, यसमा पनि ध्यान दिन जरुरी छ। कान्तिपुर टेलिभिजनका लागि क्यामेरामा विकास जोशीका साथ प्रकाश बम, काठमाडौँ।
जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको मन्त्रालय हो स्वास्थ्य तथा जनसङ्ख्या। अहिले नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले स्वास्थ्य मन्त्रालयको नेतृत्व पाउनु भएको छ। यो सँगै स्वास्थ्य क्षेत्रमा देखिएको बेथिति विसङ्गति हटाउने जिम्मेवारी उहाँको काँधमा आइपुगेको छ। अर्थात् मन्त्री पौडेलले अब स्वास्थ्य क्षेत्रमा व्यापक सुधार गरेर जनतालाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउनु मात्र होइन, संविधानको मौलिक हकमा व्यवस्था गरिएका अधिकार कार्यान्वयन गर्नुपर्नेछ। निकै उत्साहका साथ स्वास्थ्य मन्त्रालय छिर्नुभएका मन्त्री पौडेलले जनतालाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउन के गर्न सक्नुपर्छ त?
नवनियुक्त स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पदभार ग्रहण समयमा भनिदिनुभयो कि एक महिनाभित्र सरकारी अस्पतालमा लाग्ने लाइन हटाएर स्वास्थ्य सेवा व्यवस्थित गर्छु। तर उहाँले बुझ्न के जरुरी छ भने यसभन्दा अघिका मन्त्रीहरूका प्रतिबद्धता पनि यस्तै हुने गरेका थिए, तर व्यवहारमा कहिले कार्यान्वयन भएनन्।
एक महिनाभित्र सरकारी अस्पतालहरू, सङ्घीय सरकार मातहतका अस्पतालहरूमा लाइन लाग्न नपर्ने व्यवस्थित स्वास्थ्य सुविधा हामी अगाडि बढाउनेछौँ। धेरै ठुला कामहरू कति गर्न सक्छौँ, तर साना साना कुराहरूको परिवर्तन गरेर देखाउनेछौँ।
यसकारण अब मन्त्री पौडेललाई धेरै बोल्ने र आफ्नो घोषणा बोल्ने छुट छैन। मन्त्री पौडेलले गरेका प्रतिबद्धता कार्यान्वयन गर्न समग्र सरकारी स्वास्थ्य प्रणालीमै सुधार गर्नुपर्ने हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त अहिले सरकारी स्वास्थ्य संस्थामा जनशक्तिको चरम अभाव छ। चिकित्सक, नर्स, प्यारामेडिक्स गरेर कम्तीमा पनि 63,225 स्वास्थ्यकर्मी आवश्यक रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। तर अहिले 30,000को मात्र दरबन्दी छ। 2048 सालदेखि स्वास्थ्यमा दरबन्दी थपिएको छैन। स्वास्थ्य संस्था थपिरहँदा पनि जनशक्ति व्यवस्थापन नहुँदा बिरामीले उपचार पाउन लाइन बस्नुपर्ने मात्र होइन, महिनौ पालो कुर्नुपर्ने बाध्यता छ।
औषधि लिने बेलामा घन्टाको घन्टा दिनभरि खडा रहनुपर्छ। कहिले भन्छ कि औषधि छैन, पैसा दिनुपर्छ, कहिले उता गएर किन्नुपर्छ।
लाइन कुरिराख्नु पर्ने अवस्था छ। अनि डाक्टरसित टाइममा भेट्न सकिँदैन, बिरामीलाई गाह्रो हुँदा नि राम्रोसित कुरेर बसिराख्नुपर्छ।
स्वास्थ्य क्षेत्रमा उपकरण अभाव र दुरुपयोगको अवस्था उस्तै छ। हरेक वर्ष उपकरण खरिदमा सरकारले 2 अर्ब रुपियाँ हाराहारीमा खर्च गर्छ। तर विडम्बना, कुन उपकरण कहाँ चाहिएको हो र कहाँ सञ्चालन गर्न सक्ने जनशक्ति तथा पूर्वाधार छ भन्ने अध्ययन नै नगरी राजनीतिक दबावका आधारमा उपकरण लग्ने प्रवृत्ति छ।
यसले आवश्यक स्थानमा उपकरणको अभाव छ भने नचाहिएको स्थानमा थन्क्याएर राखिएका छन्।
जनशक्तिको अभाव छ, त्यहाँ चाहिने साधन स्रोतको अभाव छ, भौतिक मतलब बस्ने ठाउँकै अभाव छ। अब वीर अस्पताल हेर्नुहोस्, बिरामी बस्ने ठाउँै छैन, बाटोमा बस्नुपर्छ, बाहिर बसिरहेको छ होइन। अब ओपिडीहरूको अवस्था पनि त्यस्तै छ। अहिले चाप चाहिने सहर केन्द्रित भएको छ। अब यसको यो चाप हटाउनुको लागि माननीय मन्त्रीज्यूले हुम्ला डोल्पादेखि नेपालको कुनै पनि कुना कन्दराको सेवा सुविधाहरू बढाउनु पर्यो होइन। सुदूरपश्चिमको मान्छेहरू, पूर्व मेचीका मान्छेहरू काठमाडौँ आउने त्यसलाई अन्त्य गर्नु पर्यो। जबसम्म त्यो चाहिँ अन्त हुँदैन तबसम्म त भिड त अझ बढ्छ।
नेपालमा वर्षेनी 5 लाख मानिस उपचार गराएकै कारण गरिबीको रेखामुनि धकेलिरहेका छन्। यही आर्थिक भार नहोस् भनेर सरकारले 7 वर्षअघि ल्याएको स्वास्थ्य बिमाको अवधारणा कार्यान्वयन फितलो छ। अहिलेसम्म जम्मा 27% नागरिक मात्र स्वास्थ्य बिमामा आबद्ध छन्। तीमध्ये पनि 30%ले त बिमा नै नवीकरण गरेका छैनन्। त्यसको मुख्य कारण बिमाले भने अनुरूपको उपचार सेवा तथा औषधि नपाउनु। मन्त्री पौडेलले यसतर्फ पनि उत्तिकै सचेत हुनुपर्नेछ। यसैगरी मन्त्री पौडेलले गर्नै पर्ने अर्को प्रमुख काम हो अस्पतालहरूले कुल शय्याको 10% विपन्न बिरामीका लागि छुट्याउने नीति कार्यान्वयन। अस्पतालहरूले कुल शय्याको 10% विपन्न बिरामीका लागि छुट्याएर त्यसमा लाग्ने सम्पूर्ण उपचार खर्च समेत निशुल्क दिनुपर्ने नीति छ। तर निजी अस्पतालको त परको कुरा, सरकारी अस्पतालले नै यो कार्यान्वयन गरेका छैनन्। मन्त्री पौडेलले यसको अनुगमन गरी कार्यान्वयन गराउन सक्नुपर्छ।
हामी कहाँ चाहिँ भएका ह्युम्यान रिसोर्सहरू खास गरी चाहिँ तीन तहको सरकारहरूको बिचमा जुन चाहिँ समन्वय हुनुपर्ने हो त्यो समन्वयको अभाव देखिएको छ। अहिले स्वास्थ्य क्षेत्रका सबै मान्छेहरूको सबभन्दा ठुलो चासोको विषय त्यही छ। त्यसकारण यो समन्वय कसरी ल्याउने, यसलाई चाहिँ फङ्सनल लेभलमा ल्याउनु पर्यो, किनभने यो तिनै तहको सरकारको समन्वय बिना हाम्रो सर्भिसेसहरू अगाडि बढ्न सक्दैन।
त्यसो त स्थानीय तहहरूमा प्राथमिक उपचार गराउने संस्थाको अझै अभाव छ। 2077 साल मङ्सिरमा केपी ओली प्रधानमन्त्री रहेकै समयमा 396वटा स्वास्थ्य संस्था शिलान्यास भएको थियो भने 2078 सालमा 259 आधारभूत अस्पताल बनाउने घोषणा भएको थियो। तर 2 वर्ष बितिसक्दा जम्मा 27वटाको मात्र निर्माण सकिएको छ। निर्माण अलपत्र परेका आधारभूत अस्पतालको काम चाँडो सम्पन्न गराउनेतर्फ मन्त्री पौडेलले ठोस कदम चाल्नै पर्छ। यसबाहेक स्वास्थ्य क्षेत्रमा हुने सामान खरिदमा हुने गरेको भ्रष्टाचारका विषयमा पनि मन्त्री गम्भीर हुनुपर्ने देखिन्छ। यसअघिका मन्त्रीले स्वास्थ्यमा थुप्रै अनियमितता रहेको र धेरैको फाइल आफै अख्तियार लिएर जाने बताइसकेका छन्। यस्तोमा नवनियुक्त मन्त्री पौडेलले वास्तविकता बुझेर सुझबुझपूर्ण ढङ्गले दोषीलाई कारबाहीको दायरामा ल्याएर विकृति नियन्त्रण गर्न सके मात्र नागरिकले सहज र व्यवस्थित उपचार सेवा पाउन सक्छन्। होइन भने स्वास्थ्य मन्त्रीको सूचीमा एउटा नाम मात्र भएर थपिने पक्का छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सरकारी अस्पतालमा उपचारका लागि भोग्न पर्ने मुख्य समस्या के के हुन्?
दवाई दिँदैन भन्छन् जे 5 घन्टा टाइम लाग्छ।
डाक्टर भेट्नको लागि पनि हामी लाइन बस्नुपर्छ अनि बुढाखाडा जानुभयो भने झनै गाह्रो छ।
बिहान गएका मान्छेहरू साँझ 4 बजे 3 बजेतिर रिपोर्ट आउने बेला घर फर्किन एकदम ढिला हुने त्यस्तो समस्याहरू चाहिँ हुन्छ।
उपचार तुरुन्त हुँदैन, फेरि फर्केर आयो फेरि गयो।
वृद्ध अपाङ्ग असहायहरूको लागि चाहिँ अलिक व्यवस्था छैन।
10 बजे म आएँ सर, अनि 10:30सम्म पुर्जी काटेँ, 11 बजीसम्म डाक्टर कहाँ गएँ, अनि 11 बजीदेखि अहिलेसम्म लाइनमा लागेकी छु।
धेरै लामो लाइन हुन्छ।
डाक्टरहरूले जो आफ्ना नजिकका छन्, जुन आफ्ना आसेपासे साथीहरू चिनेकालाई चाहिँ अगाडि त्यो लाइनभन्दा अगाडि तानेर अगाडि सेवा दिने, अनि सोझा साझा सर्वसाधारण जनताले चाहिँ भनेको टाइममा उपचार नपाउने।
5 सेकेन्डमा चेक गरेर अनि भन्दैछ अरे सब ठिक भइहाल्छ, खालि सिग्नेचर गरेर नि छोडिदिइरहेछ।
काउन्टरमा थोरै समस्या हो, ढिला भयो जस्तो लाग्छ।
एउटा औषधि लिनलाई 2 दिन बस्नुपर्ने।
घरि सुत्ने घरि उठ्ने गरेर बस्यो। अब कुन बेला आउनुहुन्छ, खाजा खान जानुहुन्छ भन्नु।
व्यवस्थित शौचालय छैन।
भने जस्तो डाक्टर नहुनु।
त्यही हस्पिटलको अगाडि ल्याब छ, उनीहरूकै ल्याब छ, हस्पिटलकै स्टाफ हो। अनि पैसा गरिब दुखी त्यहाँ जान्छन्, उत्तिकै फिस लाग्छ।
सिस्टम भइसक्यो नि त त्यो पाले पालो आउनु पर्ने नि त पालो, त्यो चाहिँ नहुने क्या। आफन्त खालको मान्छेले चिनेको मान्छे आयो भने सर्लक्क भित्र ढुकाइदिने।
11 बजीदेखि लिएर अहिले 2 बज्यो कि कति बज्यो, अहिलेसम्म हामीहरूलाई औषधि पाएकै छैन।
समाचार बाँकी नै छ।
ब्रेकपछि स्वागत छ। विश्वविद्यालयहरूको प्राथमिकता उच्च शिक्षा अध्ययन अध्यापन गराउनु मात्र नभएर नयाँ खोज र अनुसन्धान गर्ने पनि हो।
तर देशकै पुरानो र ठूलो त्रिभुवन विश्वविद्यालयका अनुसन्धान केन्द्रहरूले खोज तथा अनुसन्धानमूलक काम नै गर्न सकेका छैनन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको नेपाल र एसियाली अनुसन्धान केन्द्र सिन्हासले 53औं वार्षिकोत्सव मनाइरहँदा बजेट अभावले नयाँ खोज अनुसन्धानमूलक कार्य गर्न नसकेको बताएको हो। तर विश्वविद्यालयका उपकुलपति केशरजङ बरालले भने अब बहानाबाजी गरेर अनुसन्धान नगरे संस्था नै बन्द गर्ने चेतावनी दिनुभएको छ।
नयाँ खोज र अनुसन्धानका लागि कुनै बेला नाम कहलिएको त्रिभुवन विश्वविद्यालयको अनुसन्धान केन्द्र सिनास अहिले बजेट र जनशक्ति अभावमा थला परेको छ। सन् 1972मा थिङ्क ट्याङ्कको रूपमा स्थापना भएको सिनासले गत वर्ष हुम्लाको सर्केघाट गाउँपालिकाको अद्यावधिक योजना, खेलकुद विश्वविद्यालय र नेपालको शीतयुद्ध सम्बन्धी 3वटा अनुसन्धान गरेको थियो। तर त्यस यता उसले कुनै काम गर्न सकेको छैन। कुनै बेला 70 जना अनुसन्धानका विज्ञ प्राध्यापक र 10 करोड रुपियाँ बजेट हुने यो संस्था अहिले बजेटको अभावमा अनुसन्धानको काम गर्नबाट पन्छिँदै आएको छ।
त्रिभुवन विश्वविद्यालय र राज्यले हामीलाई एक पैसा पनि दिएको छैन। यो अवस्थामा हामीले कसरी काम गरेको छौँ, सायद हामी भिन्दै चारवटा डाइरेक्टरहरू एकचोटि हामी हाम्रो अथोरिटीहरूसँग बसेर यसको बारेमा कसरी नेगोसिएट गर्न जाने, हामी यो पनि मैले प्रस्ताव राख्न चाहेँ। त्रिभुवन युनिभर्सिटीले पनि 53 वर्ष बुढो छोरालाई अटोनोमी दिनु पर्यो र विश्वास गर्नु पर्यो भन्ने अर्को मान्यता मैले राखेँ।
अनुसन्धानका लागि पैसा अभावको बहाना गर्ने सिनासले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको दुई कार्यकालका क्रममा विभिन्न सभा समारोहमा गरेका भाषणको सङ्ग्रह भने छापिएको छ। सिनास मात्र होइन, त्रिवीका आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र सेदा, व्यवहारिक विज्ञान तथा प्रविधि केन्द्र रिकास, शिक्षा विकास तथा अनुसन्धान केन्द्र सेरितको अवस्था पनि उस्तै छ। मुलुकका लागि आवश्यक राष्ट्रिय महत्त्वका विषयहरू अनुसन्धानमा केन्द्रित हुनुपर्ने प्राज्ञिक संस्थाहरू बजेट अभाव देखाएर कामै नगरी बसेका छन्। तर विश्वविद्यालयका उपकुलपति केशरजङ बरालले अब बहानाबाजी गरेर बसे संस्था नै खारेज गर्ने चेतावनी दिनुभएको छ।
तपाईँले यदि बुढो बाबुलाई चाहिँ कमाएर पाल्नुहुन्छ भने तपाईँलाई चाहिँ के भन्छ, बाबुले तपाईँहरूले कमाएर बाबुलाई पाल्ने चाहिँ वातावरण हामी बनाइदिन्छौँ। पोलिसी त्यही छ। यदि सक्नुहुन्न तपाईँहरूको चाहिँ के भन्छ यो सब सेन्टर के अरे रिसर्च सेन्टरलाई हामीले चाहिँ सम्बन्धित चाहिँ स्कुलमा चाहिँ हामीले डेभलप गरेर मर्ज गरिदिन्छौँ।
विज्ञ प्राज्ञ भन्दा राजनीतिक भागबन्डाका आधारमा आफ्ना मान्छे नियुक्त गर्दा अनुसन्धान केन्द्रहरूले काम गर्न नसकेका हुन्। त्रिवी मात्र होइन, देशका अन्य 10वटा विश्वविद्यालयहरूले समेत अनुसन्धानका काम गर्न सकेका छैनन्।
हामीले गर्नुपर्छ र हाम्रो सबै संस्थाहरूमा सिनासको डाइरेक्टरले जुन सम्बोधन गर्नुभयो कि हामीलाई कति गाह्रो छ, कति अप्ठ्यारा छ, तर अब मलाई पनि के लाग्छ भन्दाखेरि यी अप्ठ्यारा र असहजतालाई नै हामीले एउटा मौकाको रूपमा लिएर हामी अगाडि बढ्न सक्नुपर्छ।
अनुसन्धानकै कारण विदेशका धेरै विश्वविद्यालय संसारमै नाम कहलिएका छन्, तर नेपालका विश्वविद्यालयमा अनुसन्धानका लागि दखल भएका प्राज्ञिक व्यक्ति हुँदाहुँदै पनि काम भएको छैन। देशका लागि आवश्यक खोज अनुसन्धानका लागि त्रिवी र सरकारले पनि पर्याप्त बजेटको व्यवस्था गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ।
देशभरका यातायात कार्यालयबाट कर्मचारी र ट्राफिक प्रहरीको मिलोमतोमा ट्रायलमा फेल भएका परीक्षार्थीलाई समेत पास भएको देखाएर लाइसेन्स बाँड्ने गरिएको खुलासा भएको छ। कर्मचारीहरूले सिस्टममै प्रवेश गरेर डेटा फेरबदल गरिदिएको 1,02,000 लाइसेन्सको सीआईबी र अख्तियारले अनुसन्धान गरिरहेकै बेला यातायात कार्यालयको अर्को अनियमितताको श्रृङ्खला उद्दाङ्गो भएको हो। छिनभरमै फेललाई पास गराइदिने गिरोहको चलखेल कसरी चलिरहेको छ अनि कुन कुन यातायात कार्यालयबाट यस्ता लाइसेन्स बाँडिएका छन्, एक रिपोर्ट।
कर्मचारीहरूले सिस्टममै प्रवेश गरेर डेटा फेरबदल गरिदिएको 1,02,000 लाइसेन्सको सीआईबी र अख्तियारले अनुसन्धान गरिरहेकै बेला यातायात कार्यालयमा वर्षौंदेखि अर्को अनियमितता चल्दै आएको तथ्य बाहिरिएको छ। लिखित वा ट्रायलमै सेटिङ गरेर सोही दिन पास गराइदिनेदेखि फेल भएकाहरूलाई भोलिपल्टै वा केही दिनको अन्तरालमा पास गराइदिने सम्म गरेको पाइएको छ। कसरी हुन्छन् त फेल भएकाहरू पनि पास? सेवाग्राहीले सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स प्राप्त गर्ने प्रक्रियाको पहिलो चरण स्वरूप लिखित परीक्षाको फर्म भर्छन्। वर्ग थप गर्नेले लिखित परीक्षा दिनु नपरे पनि प्रयोगात्मक परीक्षाको प्रक्रिया भने पुरा गर्नुपर्छ। प्रक्रिया सुरु गर्दा नै धेरैजसो बिचौलियाको सम्पर्कमा पुगिसकेका हुन्छन् अनि सुरु हुन्छ सेटिङको सिलसिला। परिचय गोप्य राख्ने शर्तमा मलाई यातायात कार्यालयकै एक कर्मचारीले दिएको जानकारी अनुसार बिचौलियाले कर्मचारी र ट्राफिक प्रहरी मार्फत काम फत्ते गर्छन्। परीक्षार्थी लिखित या ट्रायलमा फेल भए सोही दिन उत्तीर्ण भएको जनाउने सूचीमा नाम चढाइदिन्छन् र पास भएसरह उनीहरूको प्रक्रिया कानुनी रूपमै अघि बढ्छ। अर्कोतिर फेल भएका परीक्षार्थी यातायात कार्यालयबाट बाहिरिँदै गर्दा बिचौलियाले सम्पर्क गर्छन् र रकमको मोलमलाई मिलेपछि सिस्टममा प्रवेश गरेर पास भएको सूचीमा नाम चढाइदिन्छन्। यसमा युजर अकाउन्ट भएका कर्मचारी, ट्रायलमा खटिने पदाधिकारी र ट्राफिक प्रहरीको संलग्नतामा बिचौलियाले काम गर्ने गरेको स्रोतको दाबी छ। हामीले केही सेवाग्राहीलाई यस विषयमा सोधखोज गर्दा बिचौलियाले काम गरे बापत 20,000देखि 40,000सम्म माग्ने गरेको बताए। यातायात व्यवस्था विभाग स्रोतबाट प्राप्त तथ्याङ्क अनुसार 2072 यता यातायात व्यवस्था कार्यालय चावेलबाट मात्रै 5,000 भन्दा बढी सेवाग्राहीले सेटिङबाट लाइसेन्स प्राप्त गरेका छन्। अघिल्लो आर्थिक वर्षमा मात्रै चावेलबाट 220 जनाले यसरी लाइसेन्स पाएको देखिन्छ।
220वटा लाइसेन्स जुन भन्नुभएको छ, यदि प्रमाणले यदि मान्छे त्यसमा संलग्न भएका हुन् भनेदेखि र यदि प्रमाणले पुष्टि हुन्छ भने उनीहरू पक्कै कानुनी कारबाहीको दायरामा त आउनै पर्छ होइन। त्यसमा अब मैले यस कार्यालय प्रमुखको हिसाबले मैले गर्न सक्ने, मैले त्यो यदि प्रमाणित भएमा मैले कति कति हदसम्म मैले कारबाही गर्न सक्ने हो त्यो मैले गरौँला, होइन भने अनुसन्धान गर्ने निकायले अब सम्बन्धित निकायले पनि यसमा छानबिन गरोस् होइन। प्रमाणका आधारमा यदि त्यस्तामा म नै भयो त्यसमा संलग्न छु भने मलाई पनि त्यसमा राखे भयो।
सेटिङ यातायात कार्यालय चावेलमा मात्रै छैन। ललितपुरको एकान्तकुना कार्यालयबाट 520, इटहरी कार्यालयबाट 473, काठमाडौँ ठुलो भर्याङ कार्यालयबाट 412 र बुटवल कार्यालयबाट 131वटा लाइसेन्स जारी भएको देखिएको छ। देशभरका 40 कार्यालयबाट नै फेल भएकालाई पास भएको देखाएर लाइसेन्स बाँडिएको देखिन्छ। अन्य कार्यालयबाट भने 100 भन्दा तलको सङ्ख्यामा बाँडिएका छन्। मधेस प्रदेशका कार्यालयको हकमा भने सुरुमै सेटिङ मिलाएको पाइएको छ।
ट्रायल सेन्टरहरूमा अझै पनि हामीले परम्परागत रूपमै अब हेर्नुपर्ने, सिटी फुक्नुपर्ने यही मान्यतामा ट्रायल सेन्टर चलिरहेका छन्। अब त्यसरी मानवीय तवरले परम्परागत रूपमा काम गर्दाखेरि अब कहिलेकाहीँ चलखेल हुन्छन् भन्ने गुनासाहरू छन्। तपाईँहरूले मिडियामा लेख्नु भएको छ, सतर्कता केन्द्र लगायतले धेरैले प्रश्नहरू पनि उठाउनु भएको छ। हामी पनि यसमा अवेर छौँ। तर एउटा अहिले चाहिँ वर्तमानमा चाहिँ यो कार्यक्षेत्र चाहिँ प्रदेश अन्तर्गतको कार्यक्षेत्र भएकोले हामीले प्रदेशसँग समन्वय गर्नुपर्ने हुन्छ। हामी त्यो गरिरहेका छौँ।
अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्ने हो भने लाइसेन्स प्राप्त गर्ने प्रक्रियामा प्रवेश गरेको परीक्षार्थीको लिखित परीक्षाको पत्र कम्प्युटरले नै जाँच गर्ने र सोही अनुसार परीक्षाफल प्रकाशित गर्ने गरिन्छ। प्रयोगात्मक परीक्षा भने सेन्सर जडित ट्रायल सेन्टरहरूमा गरिने हुँदा तत्काल परीक्षार्थी फेल या पास भएको थाहा हुन्छ, जहाँ कर्मचारी र प्रहरीले चलखेल गर्ने ठाउँ पाउँदैनन्। तर नेपालमा भने सरकारी ट्रायल सेन्टर नै छैनन्, अधिकांश भाँडामा छन् र ती पनि न पूर्ण मापदण्डमा छन् न उनीहरूले सरकारलाई टेर्छन्। यसको गलत फाइदा ट्रायल सेन्टर सञ्चालकदेखि बिचौलिया, कर्मचारी र प्रहरीले उठाइरहेका छन्।
हिन्दू धर्मावलम्बीहरूले आज घर घरमा तुलसीको बिरुवा रोपेर हरिशयन एकादशी पर्व मनाउँदैछन्।
आषाढ शुक्ल एकादशीलाई हरिशयनी एकादशी भनिन्छ र यो दिन तुलसीको बिरुवा रोप्ने गरिन्छ। घरको आँगनमा तुलसीको मठ स्थापना गरी तुलसीको बिरुवा रोप्दा देवताको वास हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। एकादशीकै दिन भगवान विष्णुको पूजा गर्दा मनोकामना पूरा हुने जनविश्वास पनि छ। आजैदेखि चतुर्मास व्रत सुरु हुन्छ। हरिशयनी एकादशीको दिन भगवान हरि क्षीर सागरमा शयन हुने र कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीको दिन जागा हुने विश्वास पनि छ। हरिशयनी एकादशीका अवसरमा आज बिहानैदेखि फर्पिङको शेषनारायण मन्दिर, बुढानीलकण्ठ स्थित देशका बुढानीलकण्ठसहित देशका विभिन्न स्थानमा रहेका भगवान विष्णुका मन्दिर तथा नदी किनारमा दर्शनार्थीको घुइँचो लागेको छ। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
क्यूआर कोड, मोबाइल ब्याङ्किङ र वालेटबाट पैसा तिर्नेको संख्या बढेसँगै यसको सुरक्षा र पूर्वाधारमा लगानी बढाउनु पर्ने आवश्यकता देखिएको छ। स्मार्टफोनको प्रयोगसँगै इन्टरनेटमा भएको विस्तारले डिजिटल कारोबार बढिरहेको छ। कोरोना महामारी अघिसम्म क्यूआर कोडबाट वार्षिक 58 करोडको कारोबार भएकोमा यो आर्थिक वर्षको 11 महिनामा मात्रै 53 अर्बको कारोबार पुगेको छ। डिजिटल कारोबार बढ्दा डिजिटलकै माध्यमबाट हुने वित्तीय अपराध नियन्त्रणका लागि आवश्यक पूर्वाधार निर्माणमा भने ब्याङ्क तथा वित्त संस्था र सरकारले लगानी बढाउन सकिरहेका छैनन्।
काठमाडौँको तिनकुने स्थित तरकारी तथा फलफुल बजारका व्यापारी क्षेत्रबहादुर डाँगीले मोबाइल बैंकिङ र डिजिटल वालेट चलाउन थालेको 2 महिना मात्रै भयो। पसलमा आउनेले डिजिटल भुक्तान गर्न खोज्ने तर आफूसँग नहुँदा ग्राहक फर्केर जाने स्थिति आएपछि व्यापार चलाइराख्न उहाँले क्यूआर कोड मार्फत भुक्तानी गर्ने व्यवस्था मिलाउनु भएको हो।
मैले पनि राख्नुपर्छ सबैले। अब क्युआरको कुरा गर्नलाई होइन, सबैले मोबाइल पैसा क्यास नबोक्ने भए है, मोबाइलबाट अब क्युआर सबैलाई चाहियो। अब धेरै जस्तो मान्छेहरू लगभग 20-25% मान्छेहरू क्युआरैबाट कारोबार गरिरहेछन् अहिले।
सुपर मार्केट, होटल, रेस्टुरेन्टदेखि पान पसलसम्म डिजिटल कारोबार गर्नेहरू बढेका छन्। नगद बोकेर हिँड्दा जस्तो हराउने डर नहुने र कारोबार गर्न पनि सहज भएकाले डिजिटल भुक्तानी गर्ने क्रम बढेको हो।
कहिलेकाहीँ अब ब्याङ्कमा चाहिँ चेक लिँदा चेक रिटर्न भयो भने क्युआरबाट निकाल्दा चाहिँ अलिक सजिलो नै सहजै देखेँ मैले। त्यसमा चाहिँ पेमेन्ट गर्न सजिलो, हराउँदैन होइन, आफ्नो खातामा पैसा आयो।
सुरुमा इन्टरनेट तथा केबल टिभीको बिल तिर्नबाट सुरु भएको डिजिटल कारोबार अनलाइन मार्फत सामान खरिद गर्न मात्र होइन, घरायसी सामान खरिद गर्नेदेखि ठुला ठुला कारोबारसम्म पनि प्रयोग भइरहेको छ। महामारी अघि अर्थात् 2076 सालमा 50 करोडको हाराहारीमा क्युआरबाट कारोबार हुने गरेको थियो। त्यही क्युआरबाट हुने कारोबार आर्थिक वर्ष 2080-81 को 11 महिना अर्थात् गत जेठसम्म 53 अर्ब पुगेको छ। त्यस्तै 5 वर्ष अघि मोबाइल ब्याङ्किङ मार्फत हुने कारोबार 18 अर्ब 39 करोड रहेकोमा अहिले 3 खर्ब 51 अर्ब पुगेको छ।
यद्यपि साइबर सिक्युरिटीका केही जोखिमहरू त छन् नै, त्यो हुँदाहुँदै पनि यसले हामीलाई चाहिँ सुरक्षित हिसाबबाट कारोबार गर्न सजिलो बनाएको छ। तेस्रो भनेको देशको कुनै पनि ठाउँबाट अन्तर्राष्ट्रिय स्तरमा पनि अहिले हामीले क्रस बोर्डरमा गइरहेछौँ, क्रस बोर्डर पेमेन्टसित सम्बन्धित ट्रान्जेक्सनहरू भइरहेछन्, त त्यसलाई समेत यसले सहज बनाएको छ भने आम सर्वसाधारणको जनजीवनलाई यसले सजिलो बनाइदिएको छ। र अब स्वाभाविक रूपमा अर्थतन्त्रमा यसले पारदर्शिता अभिवृद्धि गरेर भोलि अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउनमा समेत यसले महत्त्वपूर्ण भूमिका खेल्छ।
डिजिटल वालेट मार्फत हुने कारोबार पनि 5 वर्षमा 7 अर्बबाट 29 अर्ब पुगेको छ। कनेक्ट आइपिएस मार्फत 47 अर्ब 36 करोड कारोबार हुने गरेकोमा अहिले 5 खर्ब 62 अर्ब पुगेको छ। स्मार्टफोन प्रयोगमा वृद्धिसँगै इन्टरनेटमा भएको विस्तारले डिजिटल कारोबार सहज बनाएको हो। नगद बिना गर्ने कारोबार बढाउन राष्ट्र बैंकले पछिल्लो समय डिजिटल मुद्राका बारेमा पनि अध्ययन गरेको छ। तर नेसनल पेमेन्ट गेटवेको काम अघि बढ्न सकेको छैन भने नेसनल पेमेन्ट स्विच पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन।
बिल्डिङ ब्लक्स अफ सिक्युरिटी हामी कहाँ छैन। त्यस कारण जबरजस्ती हामी त्यसलाई बुटस्ट्रापिङको हिसाबबाट चलाइरहेछौँ। यस्तो अवस्थामा यी फ्रड मेकानिजम्सहरू अटोमेटिकली नै भनरेबिलिटीको रूपमा नेटवर्कहरूमा आउँछ र जबसम्म यी जुन एनआइडीका सिस्टम्सहरू होइन, फ्रड म्यानेजमेन्ट सिस्टमहरू, फ्रड एडमिनिस्ट्रेसनहरू
अनलाइन फ्रड चेकिङहरू होइन, त्यसपछि ह्युरिस्टिक नेटवर्क्सहरूका यस्ता टुल्सहरू जबसम्म हामीले युज गर्न सक्दैनौँ तबसम्म यो फ्रड एक किसिमको अनगोइङ हो।
डिजिटल कारोबार जसरी बढेको छ त्यसरी यसमा अपराध पनि बढिरहेको छ। यसकारण डिजिटल कारोबारलाई सुरक्षित बनाउन सरकार, बैंक तथा वित्तीय संस्थाले लगानी बढाउनुपर्छ भने राष्ट्र बैंकले कारोबार सुरक्षित, सहज र भरपर्दो बनाउने गरी मौद्रिक नीति बनाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न,
जनमत।
16औं पञ्चवर्षीय योजनाले लिएका लक्ष्य पूरा गर्न के गर्नु पर्ला? ए प्रभावकारी कार्यान्वयन, बी सरकारी निकायबीच समन्वय र सी राजनैतिक स्थायित्व। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर टेलिभिजनको ट्विटर ह्यान्डलमा पनि मत दिन सकिनेछ।
अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा हिंसात्मक प्रदर्शनका क्रममा कम्तीमा 5 जनाको मृत्यु भएको छ। बंगलादेशमा सरकारी जागिरमा कोटा प्रणाली खारेजीको माग गर्दै प्रदर्शनमा उत्रिएका विद्यार्थी र सत्तारूढ अवामी लीगका कार्यकर्ता बीच हिजो झडप हुँदा 5 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रदर्शनकारीले सत्ता पक्षलाई कोटा प्रणालीलाई खारेज गर्न माग गर्दै देशभर व्यापक प्रदर्शन गरिरहेका छन्। सत्तारूढ दलका कार्यकर्ता त ह्यान्डगन नै बोकेर प्रतिकारमा उत्रिएका थिए। आरक्षण हटाउन माग गर्नेहरू देशद्रोही भएको उनीहरूको दावी छ। प्रधानमन्त्री शेख हसिनाले कोटा खारेजी सम्बन्धी चलिरहेको अदालती प्रक्रियालाई देखाउँदै विद्यार्थीहरूको माग पूरा गर्न अस्वीकार गरेपछि आन्दोलन चर्किएको हो। विद्यार्थीहरूले सरकारी जागिरमा कोटा प्रणाली खारेजीको माग गर्दै आइतबारदेखि राजधानी ढाकाका प्रमुख सडक अवरुद्ध गर्दै प्रदर्शन गरिरहेका छन्। बंगलादेशमा सरकारी जागिरमा सन् 1971 को स्वतन्त्रता सेनानीका परिवारका सदस्यहरूलाई 30% कोटा आरक्षण गरिएको छ भने विद्यार्थीहरू यसको विरोधमा छन्। पेरुमा बस दुर्घटना हुँदा कम्तीमा 23 जनाको मृत्यु भएको छ। दुर्घटनामा 13 जना घाइते भएको पेरुको आन्तरिक मन्त्रालयले जनाएको छ। पेरुको एडियन आयाकुचो क्षेत्रको राजमार्गमा बस दुर्घटना भएको हो। बस करिब 200 मिटर तल खसेको राजमार्ग संरक्षण विभागका प्रमुख जोने रोनाल्डो भाल्देरामाले जनाएका छन्। भाल्देरामाले दक्षिण मध्य एन्डिजको लस लिभर्टोरिस राजमार्गमा भएको दुर्घटनापछि उद्धार कार्य जारी रहेको जनाएका छन्। दुर्घटनाको कारणबारे अनुसन्धान सुरु गरिएको त्यहाँको सरकारले जनाएको छ। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
ओलम्पिक खेलाडीहरूका लागि छुट्याइएका पेरिस स्थित सडकमा विशेष लेन सुरक्षित गर्न प्रहरी तैनात गरिएको छ। ओलम्पिकमा सहभागी खेलाडी र विभिन्न देशका प्रतिनिधिमण्डललाई यातायातको सहज सुविधाका लागि सडकमा विशेष लेन छुट्याइएको हो। गैरातीदेखि ओलम्पिक लेनहरू सक्रिय गरिएको हो र प्रहरीले लेन अनुशासन उल्लङ्घन गर्ने 400 सवारीलाई जरिवाना गरिसकेको छ। पेरिस ओलम्पिकका लागि फुटपाथहरूमै सडक चिन्हको चित्र बनाइएको छ। 185 किलोमिटर विशेष लेन सङ्केत गरिएको छ। ओलम्पिक टोली, मिडिया, ट्याक्सी, सुरक्षा र आपतकालीन सवारीका लागि यो लेन आरक्षित गरिएको हो। अधिकार नपाएका सवारी यो लेनमा प्रवेश गरेमा कारवाहीमा पर्नेछन्। त्यसका लागि भिडियो निगरानी समेत गरिएको छ। पैदल यात्रीको सहजताका लागि विभिन्न स्थानलाई कार मुक्त तोकिएको छ। जुलाई 26 देखि अगस्त 11 सम्म हुने प्रतियोगिताका लागि 25,000 सुरक्षाकर्मी परिचालन गर्ने जनाइएको छ। इङ्ल्यान्डको महिला फुटबल टिम स्विजरल्यान्डमा अर्को वर्ष हुने युरो कप 2025 का लागि छनौट भएको छ। गैराती भएको महिला युरो छनौट खेलमा स्विडेनसँग गोलरहित बराबरी खेलेर उसले आफ्नो स्थान सुरक्षित गरेको हो। युरोमा छनौट भएसँगै उसले अब उपाधिको रक्षा गर्ने बाटो खुलेको छ। गैराती भएको खेलसँगै लिग चरण समाप्त भएको छ। इटली, स्पेन, फ्रान्स र जर्मनी समूह विजेता बनेर फाइनल प्रतियोगिताका लागि छनौट भएका हुन्। यस्तै इङ्ल्यान्डसँगै डेनमार्क, आइसल्यान्ड, नर्वे र नेदरल्यान्ड्स समूह उपविजेता बनेर छनौट भएका छन्। आयोजकका रूपमा स्विजरल्यान्ड पनि छनौट भइसकेको छ। युरोमा छनौट हुने टिमको संख्या 9 पुगेको छ। अब बाँकी टिम भने प्लेअफबाट छानिने युफाले जनाएको छ।
प्लेअफमा 28 टोलीले प्रतिस्पर्धा गर्नेछन्। यस चरणबाट 7 टिमको टुङ्गो लाग्नेछ। युरो 2025 का लागि लिग चरणमा 51 देशले प्रतिस्पर्धा गरेका थिए। अब बाँकी टिमले बढुवा र घटुवाका आधारमा सञ्चालन हुने नेसन्स लिगमा प्रतिस्पर्धा गर्न पाउनेछन्।
कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै असारभर गरिने खेतीपातीका क्रममा हिलोका कारण छालामा देखिन सक्ने सम्भावित रोगबाट मुक्ति पाउन साउने संक्रान्तिमा लुतो फाल्ने पुरानो चलन हो। परापूर्वकालदेखि यो चलन पछिल्लो समय हराउँदै गएको छ। कतिपय स्थानमा भने साउने संक्रान्तिको साँझ लुतो फाल्ने प्रचलन कायमै छ। पाल्पा सहकर्मी माधव अर्यालले तयार पारेको यो रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
म यति बेला पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 5 को अर्घाथोक टोलमा छु र यहाँ पृष्ठभूमिमा देख्न सकिन्छ यो लुते कटेरो बनाइएको छ, विधिवत रूपमा पूजा गरिएको छ र विभिन्न अमिला जातका फलफुलदेखि लिएर यहाँ पूजाका सरसामानहरू छ, त्यस्तै दाउरा छ जो लुतो फाल्नको लागि प्रयोग गरिने र यो विधि प्रक्रिया पुर्याएर यसरी लुतो फाल्ने प्रचलन भने अहिले पछिल्लो समयमा केही कमी हुँदै गएको छ। लुतो फाल्नका लागि गाउँघरमा फलेका विभिन्न प्रजातिका फलफुल र वनस्पतिहरू सङ्कलन गर्ने गरिन्छ। ती सङ्कलित वनस्पतिको साथमा लुते पूजा हुन्छ। भलाएको पात, तिउरी, पानीसरो, उन्यो जात, कुरिलो लगायतलाई जरैसहित वनस्पति जम्मा गर्ने गरिन्छ र त्यसको पूजा हुन्छ।
यसमा लगभग जुट्नी जति फलफुलहरू जुन अब यो बर्खामा चाहिँ तयार हुन्छ नि यो अवस्थामा, जस्तै अहिले अब अनार दारिमहरू भयो, आँपहरू भयो, केराहरू भयो, फलफुलहरू जे जे जोड्छ अब खासै त्यही फलफुलहरू राख्ने चलन हो।
सूर्यास्तपछि वनस्पतिको साथमा तुलसीको मैरा नजिकै लुते पूजा गर्ने चलन छ। बर्खाको काम गर्ने सकिए लगत्तै लुते देवताका लागि छाप्रो बनाउने प्रचलन छ। त्यसैमा बिमिरो, दारिम, अमिलो, आँप लगायत घरमै फलेका अमिला जातका फलफुललाई राखेर पूजा गर्ने प्रचलन छ।
काम गरेर बर्खाको काम गरिन्छ, त्यहाँबाट चाहिँ भिन्छ, त्यहाँबाट चाहिँ नुहाइधुवाइ गरेर राम्रो गरी बिहान सफा भएर साँझ चाहिँ नि हामीले चाहिँ लुतो फ्याँक्ने भनेर जस्तै लुतो खटिराहरू यी रोग ब्याध चाहिँ नआओस् भनेर चाहिँ त्यस्तो गरेर गर्ने चलन गरिएको थिएँ।
पछिल्लो पुस्तालाई लुतो फाल्ने संस्कृतिका विषयमा जानकारी नै छैन। युवाको विदेश मोह, पश्चिमा संस्कृति, गाउँघरमा पाका पुस्ता मात्र हुनु साथै युवामा यस्ता संस्कृतिप्रति चासो नभएकाले पनि लुतो फाल्ने चलन बिस्तारै हराउँदै गएको हो।
अब आजभोलिका जेनेरेसनहरू अलिकति मोडर्न भएको हो कि जस्तो लाग्छ र पश्चिमी संस्कृतिले केही प्रभाव पारेको हो कि जस्तो लाग्छ हामीलाई। अब हामी चाहिँ बाबुबाजेहरूले, हजुरबुवाले भनौँ न, हजुरबुवाले गर्दै आउनु भएको त्यही देखिराखेको हुनाले पनि हामीलाई चाहिँ यो गर्न यसलाई निरन्तरता दिनुपर्छ जस्तो चाहिँ लागेर हामीले चाहिँ गर्छौँ।
पाका पुस्ताका अनुसार हिलोमा बेसरी काम गर्दा हुन सक्ने हिले खटिरा लगायत अन्य विभिन्न रोगहरू हट्ने विश्वास थियो, तर यस्ता विश्वास पछिल्लो समय घट्दै गएको छ। बेलुकी समुदायमा ठुलो आवाजसहित चिच्याएर लुतो फाल्ने प्रचलन हराइसकेको छ। पछिल्ला वर्षमा कहीँ कतै मात्र लुतो फालेको आवाज सुन्न पाइन्छ। पुरानो संस्कृति बचाउनेतर्फ कसैको ध्यान नपुगेकामा कतिपय चिन्तित छन्।
प्रत्येक घर घरमा पहिला चाहिँ नि लुतो फाल्ने अभियान, रातिभरि चिच्याउने युवाहरू अथवा एउटा सबै समुदायका मान्छेहरूको लहर थियो भने अहिले प्रत्येक घर घरमा पनि अलिक कम मात्रामा भेटिएको।
संस्कृति र परम्परा जोगाउनकै लागि विगतमा पाका पुस्ताले गर्दै आएको यो लुतो फाल्ने परम्परालाई अहिलेका युवा पुस्ताले विश्वास नगरिहालेको हो कि भन्ने चिन्ता पनि लाग्छ। अन्धविश्वास होइन, यो परम्परा संस्कृति हो भन्ने विषयलाई हामीले उजागर गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, अर्घाथोक, पाल्पा।
अर्घाथोक, धरमपानी, मदन पोखरा, जुकिया, आमडाँडा, जोयपानी, चौनबारी, साउथोक, लिपिन देवी सबै लुतो लैजाऊ।